म पनि गरिबको छोरा हो। मेरो आमाले अहिलेसम्म झुक्क के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। किन लजाउनु, पसिना बगाएर खान लजाउनु पर्दैन। उहाँहरूको मैले सबै सहिरहेको थिएँ, मलाई नै सबैलाई थाहा छ, हर कोहीलाई थाहा छ। आज कालोबजारी देशभरि व्यापक रूपमा चलि, किनकि यहाँ सत्य बोल्नेलाई बाँच्न गाह्रो हुँदो रहेछ। दुईचोटिसम्म मलाई किडन्याप गर्नुभयो होइन। प्रहरी सरले मैले सुनेको छु, उहाँहरूले भन्नुभएको छ यसले फिरौती मागेको ब्याङ्क अकाउन्ट दिएको भन्नुभएको छ। तपाईँ कम्पनीमा गएर सोध्न सक्नुहुन्छ, ड्राइभरहरूको पहिला अब चाहिँ आफ्नै अकाउन्टमा, ब्याङ्क अकाउन्टमा स्यालेरी हाल्ने भनेर उहाँहरूले ब्याङ्क अकाउन्ट माग्नुभयो। मैले पनि त्यही क्रममा आफ्नो अकाउन्ट बनाएर उहाँहरूलाई दिनुभएको हो। मेरो अकाउन्ट कहिले खोलेको हेर्न, कुनै ब्याङ्क अकाउन्ट खोलेको थिइनँ। अहिले तपाईँ गएर शिवशक्ति एग्रो लक्ष्य इन्टरप्राइजेसमा सोध्न सक्नुहुन्छ। अहिले चाहिँ हरेक काम गर्ने भरियाको पनि उहाँहरूले ब्याङ्क अकाउन्टमै डाइरेक्ट स्यालेरी दिने कुरा गर्नुभएको छ अरे। मैले 3 वर्षमा जति जे गरेँ, जति जे देखेँ, जति जे भोगेँ, त्यही कुराहरू सबै जनतामा भन्दा पनि मैले आफ्नो सरकारलाई देखाउन चाहेँ कि कहाँ कसरी कालोबजारी भइरहेको छ। भन्छन् हरेक नेपाली नागरिकको देशप्रतिको कर्तव्य हुन्छ अरे, असल नागरिक हो। हेलो, हेलो, म पनि कुनै पार्टीमा लागेको मान्छे होइन र कुनै राजावादी के के वादीहरू भन्नुहुन्छ त्यस्तो केही पनि होइन। मैले हरेक निकायमा निवेदन लेखेको छु, बुझाएको छु, मैले हरेक मिडियाहरूलाई पनि देखाइसकेको छु पहिला पनि। म चाहिँ कस्तो भने अलिकति देशप्रेमी भन्नु उचित लाग्छ मलाई चाहिँ, किनकि म आफ्नो देशलाई अलिकति माया गर्छु, गरिब दुखीलाई माया गर्छु, किनकि म पनि गरिबको छोरा हो। मेरो आमाले अहिलेसम्म झुक्क के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। किन लजाउनु, पसिना बगाएर खान लजाउनु पर्दैन। उहाँहरूको मैले सबै सहिरहेको थिएँ, मलाई नै सबैलाई थाहा छ, हर कोहीलाई थाहा छ। आज कालोबजारी देशभरि व्यापक रूपमा चलिरहेको छ। म जस्तो काम गर्ने हरेकलाई थाहा छ, हरेकलाई सोध्न सक्नुहुन्छ, सबै डराउनुहुन्छ, भन्न सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ हिम्मत गरेँ। एकचोटि मैले बुझाएको कर, मैले तिरेको ट्याक्स कहाँ जाँदैछ त, मैले थाहा पाएँ, देखेँ। यो कुरा सायद सम्बन्धित निकायलाई थाहा नहोला, सरकारलाई थाहा नहोला भन्ने ठानेर मैले देखाउने कोसिस गरेँ। मैले जे देखेँ जति सक्दो मैले प्रयास गरेँ, तर मेरो हरेक प्रयासलाई विफल बनाइदिनु भएको छ। यस्तो व्यक्तिहरूले विफल बनाइदिनु भएको छ जो व्यक्तिहरू मभन्दा धेरै ज्ञानी, विद्वान, बुद्धिजीवीहरू हुनुहुन्छ। के भन्नु, पढे लेखेको व्यक्तिले यति गुमराह गरेर बस्नु चाहिँ हुँदैन थियो जस्तो लाग्छ। उहाँहरूलाई पनि म केही भन्न चाहन्न, किनकि उहाँहरूको पनि आफ्नै बाध्यता थियो होला होइन, उहाँहरूसम्म पनि पुगेन होला। मैले यही कुरा रवि दाईलाई पनि राख्न चाहेको थिएँ। मेरो आवाज रवि दाईसँग भेट्न पनि दिनु भएन, सायद रवि दाईले सुन्न चाहनु भएन कि के हो, मलाई त्यो केही थाहा छैन। मैले हरेक निकायमा निवेदन लेख्दा भनेको छु कि मैले अहिलेसम्म रवि दाईलाई भेटेको छुइनँ भनेर। म चाहिँ के चाहन्थेँ भने 3 करोड नेपालीको हिरो मेरो पनि हिरो हो, मैले पनि आशा बोकेको थिएँ। उहाँले त सायद सरकारको कानसम्म पुर्याउन सक्नुहुन्छ। म गरिब कहाँ कहाँ चिच्याउँदै कहाँ कहाँ धाएँ त, जति धाए पनि भएन। उहाँले त सायद सरकारको कानसम्म पुर्याउनु सक्नुहुन्छ भन्ने ठानेर चाहिँ मैले उहाँसम्म गएको थिएँ। तर उहाँको टिमहरूले मैमाथि आरोप लगाउनु भएको छ। अस्ति भर्खरको समाचारमा सुनेको थिएँ, विभिन्न कम्पनीको कागज ल्याएर समाउन जाउँ भनेर आयो भन्नुभयो। मैले देखाउन खोजेको या देखाएको कागज कुनै विभिन्न कम्पनीको होइन। हरेक दिन मैले लगेर बुझाएर कहाँ कहाँ लुकाएर राखेको मलाई त थाहा छ, किनकि मैले पुर्याएर राखेको हो। त्यही भएर मैले उहाँसँग भनेको थिएँ हरेक गोदामहरू म देखाउन सक्छु, एकचोटि सरकार सामु देखाउनु भनेको थिएँ, तर उहाँहरूले त्यस्तो गर्नु त सक्नु भएन। तर मैले आफ्नो तरिकाले गर्न खोज्दा पनि उहाँहरूले हरेक पाइलामा मेरो अगाडि पर्खाल भइदिनु भयो। मैले यही कुरा तपाईँहरू सामु पहिला पनि भनेको छु। एलबी खड्का दाई हुनुहुन्छ जो समर्थक हुनुहुन्छ, रवि लामिछाने दाईको सिधा कुराको जनतासँगको समर्थक हुनुहुन्छ। उहाँहरूसँगको कुराकानीको पनि मैले तपाईँहरूलाई सुनाइसकेको छु। उहाँको नम्बर पनि हजुरहरूसँग होला, नभए तपाईँ फेसबुकमा कता कता खोजेर कन्ट्याक्ट गरेर सुन्न सक्नुहुन्छ, उहाँसँग नि बुझ्न सक्नुहुन्छ किन यसो गरियो कसो हो भनेर। मैले के देखाउन खोजेँ त? के मैले मेरो आफ्नो स्वार्थको लागि यो सब गरिराखेको छु त? छैन नि। मैले फिरौती मागेँ भन्नुहुन्छ, फिरौती मैले किन मागेँ, कहिले मागेँ? यदि मैले फिरौती मागेको भए म जस्तो गरिबलाई उहाँहरूले घरमा आएर घोक्र्याएर बन्दुक ताकेर लानुभयो। अस्तिको उहाँ डिएसपी साहबले भन्नुभएको रहेछ, ए त्यस्तो होइन, म आफै लिन गएको थिएँ भन्नुभएको थियो। उहाँ आफै लिन आउनुभएको थिएन, 4जना आउनुभएको थियो सिभिलमा, बहुविवाह भनेर आउनुभएको थियो। मैले अडियो पनि सुनाएको छु। यदि उहाँहरूले त्यस्तो नगर्नु भएको भए सायद अलिक बेटर हुन्थ्यो कि, किनकि मैले गरेको कुरा उहाँहरूको लागि पनि थियो। उहाँहरू पनि नेपाली नागरिक हुनुहुन्छ, उहाँहरूले पनि देशप्रति गर्नुपर्ने कर्तव्य हुन्छ, उहाँहरूले पनि त्यो गर्नुपर्ने हुन्छ, हरेक नागरिकले गर्नुपर्ने हुन्छ, किनकि यो हाम्रो देश हो। हामी चाहन्छौँ कि हाम्रो देश गरिबीमा नरहोस्, समृद्ध होस्, होइन? विश्व सामु आज नेपाल भन्न त गौतम बुद्ध जन्मेको देश, शान्तिप्रेमी देश भनिन्छ, तर यो देशमा कहीँ शान्ति छैन। आज एउटा विदेशी आएर नेपालमा घुम्यो भने त्यसले यो देशमा शान्ति होइन, अरू देशमा भन्दा धेरै अशान्ति क्रान्ति मात्र पाउनुहुनेछ। हालै थाहा छ तपाईँलाई धेरै घटनाहरू छन्, ठुल्ठुला हस्पिटलहरूले के के गरिरहेको छ, ठुल्ठुला व्यक्तिहरूले के के गरिरहेको छ, काटामार चलिरहेको छ। गौतम बुद्ध जन्मेको देशमा यो सब भइरहेको छ, किन? सब बुझाइको कमीले। मान्छेहरूले आफूभन्दा नजानेको, पढाइ लेखाइ नभएको मान्छेलाई सिकाउनु बुझाउनु पर्ने ठाउँमा उल्टै अरू अरू कुरा गरेर गुमराह गर्नुहुन्छ। मलाई चाहिँ यो सब गर्नु हुँदैन जस्तो लाग्छ, किनकि हामी भनेको सामाजिक प्राणी हो, समाजमा बस्छौँ हामी। हाम्रो समाजलाई राम्रो गरेर लग्यो भने मात्र एक दिन यो देश माथि पुग्नेछ, उक्लिन सहयोग हुन्छ। तर समाजमा केही व्यक्तिहरू यस्ता यस्ताहरू छन् कि जो समाजप्रति केही गर्नै चाहनुहुन्न। अहिले भन्छन् युवा पुस्ताले, युवा पिँढीले देश बनाउने हो भन्छन्। तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ युवाले बनाउने हो देश। तर हाम्रो युवाको भविष्य एकदम अन्धकार छ। किन अन्धकार छ थाहा छ तपाईँहरूलाई? आजकल हेर्नुहोस्, टिनेजको केटाकेटीहरू हेर्नुहोस्, 8 कक्षादेखि 7 कक्षादेखि 12-15 पढ्ने केटाकेटीहरू हेर्नुहोस्, सबै गाँजा खान्छन्, ट्याब खान्छन्, हिँड्छन्। ट्याब कुनै होटलमा पाइँदैन, सम्बन्धित ठाउँ फार्मेसीहरूबाट लिइन्छ, अरू कुनै पनि व्यक्तिले ट्याबहरू बेच्दैन। फार्मेसी चलाउने व्यक्ति त डक्टर हुन्छन्, कोही कोही केही पढे लेखेका हुन्छन्, उहाँहरूले यस्तो त गर्नु नहुने काम हो, तर गर्नुहुन्छ। यसरी देश कहिले पनि अगाडि बढ्दैन। यो सब बन्द गर्नुहोस्। यदि देशलाई सुख शान्ति समृद्धि देशको हेर्न चाहनुहुन्छ भने आजैबाट यो कामहरू छोडिदिनुहोस्, किनकि यस्तो कामले कहिले पनि नेपाल अगाडि बढ्दैन। हामी जहिले तलै रहनेछौँ। हाम्रो देशमा धेरै गरिबी छन्, धनाढ्य व्यक्तिहरूको पनि कमी छैन। धनी धनीको धनी, गरिब गरिबको गरिब, हामीले एउटा खाल्टो खनेको छौँ भन्छौँ। म चाहिँ यो खाल्टोलाई पुर्न चाहन्थेँ, किन यस्तो छ भनेर भन्न चाहन्थेँ। धनाढ्य व्यक्तिहरू धनीको धनी हुनुको कारण पनि कालोबजारी एउटा हो। किन हो भन्दा कालोबजारी यस्तो भइरहेछ। मैले जुन कुराहरू मसँग छ देखाउन खोजेको छु, गल्ली गल्लीमा धेरै होलसेल पसलहरू छ, उहाँहरूलाई पनि यो कालोबजारी गर्न बाध्य हुनुहुन्छ। उहाँहरूलाई पनि यो सब गरेर केही फाइदा छैन। फाइदा सिर्फ ठुल्ठुलो कम्पनीहरूलाई मात्र छ। म तपाईँलाई देखाउन सक्छु, लक्ष्य इन्टरप्राइजेसको सिल भएपछि उहाँको सबै कागजातहरू अनुसन्धान विभागले लगेको छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ एकचोटि त्यहाँ गएर के हेर्नुहोस् भने मैले चाहिँ त्यो सब ल्याउन सम्भव भइनँ, किनकि अब भारी बोक्ने मान्छे अफिसमा छिरेर सबै खताल पुताल पार्ने कुरा भएन। मैले जे जे आफ्नो हातमा पाएँ त्यही त्यही मात्र ल्याएर हजुरहरू समक्ष देखाउन सकेको छु। एकचोटि तपाईँहरू सम्बन्धित निकायमा गएर हेर्न सक्नुहुन्छ, ट्रकमा 12 चक्केमा माल आउँदाखेरि मालको रेट कति लागेर आउँछ भनेर हेर्नुहोस्। कुनै पनि कम्पनीले बजारमा माल ल्याउँदाखेरि कति तह भएर चाहिँ जनतासम्म पुग्छ त्यो पनि विचार गर्नुपर्ने हुन्छ। सुरुमा वीरगञ्ज फ्याक्ट्रीबाट हाम्रो माल लक्ष्य इन्टरप्राइजेस भन्छन्, तर त्यो शिवशक्तिको हो। त्यहाँभित्र शिवशक्ति एग्रोको पनि धेरै छ। मेरो त्यही भिडियो चाहिँ मैले सबै सामु ल्याउन खोजेको थिएँ एलबी खड्का दाईको ग्रुप मार्फत, तर उहाँहरूले त्यसलाई पनि रोक्नु भएछ। तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ मैले त्यहाँ के के भनेको छु, के के देखाएको छु। अब हेर्नु, जब कम्पनीले पठाएको रेट तपाईँले देख्नुहुन्छ अनि त्यसमाथि कसरी बजारमा हामीसम्म आइपुग्छ त्यसलाई क्यालकुलेसन गर्नुहोस्। त्यहाँबाट आएपछि लक्ष्य इन्टरप्राइजेसमा आउँछ। लक्ष्य इन्टरप्राइजेसले मैले देखाएको, मैले भनेको जस्तो कालीमाटीतिरको भनौँ न, त्योभन्दा अलिक तल्लो, त्यसलाई के भन्छ, रिटेल्सहरूलाई दिनुहुन्छ। त्यहाँबाट चाहिँ क्यासमा हाम्रो सानसानो खुद्रा पसलहरूले ल्याएर आएर बेचिन्छ। अहिले सबैको भ्याट कर दर्ता माग्नुहुन्छ, सानसानो पसलहरूको सानसानो भट्टीको पनि अहिले दर्ता गर्ने कुराहरू भइरहेको छ। सबैले कर तिर्नुपर्छ हो, सरकारलाई कर चाहिन्छ, त्यही करले चाहिँ देशको विकास गर्ने हो। म चाहिँ के भन्न खोजिरहेको छु भने त्यो कर चाहिँ गलत ठाउँमा गइरहेको थियो, त्यो करलाई चाहिँ सही ठाउँमा पुर्याउनु पर्छ। मैले यही कुरा मात्र भन्न खोजेको। मैले कसैलाई मुद्दा हाल्न या कसैलाई घाटा लगाउन या कसैलाई जेल हाल्न भनेर यो सब गरेको होइन। म के चाहन्छु कि सरकार सामु सुनाउन चाहन्छु कि गलत भइरहेको छ, उहाँहरूलाई कारवाही गर्नुहोस् पनि म भन्दिनँ। किन भन्दिनँ कि बिस्तारै हुन्छ, हरेक कुराको उपचार बिस्तारै हुन्छ, एकैचोटि कुनै पनि उपचार हुँदैन। म तपाईँहरू सामु यो देखाउन मात्र खोजेको हुँ, मैले यसको निर्मूल मैले गर्ने पनि देखाउन मात्र खोजिरहेको छु कि छ भनेर। लक्ष्य इन्टरप्राइजेसबाट कालीमाटी जान्छ, कालीमाटीबाट सानसानो खुद्रा पसलले आउँछ, सबैले तिर्नुपर्ने हुन्छ कर, सबै दर्ता हुन्छ कर कार्यालयमा। अब तपाईँ एकचोटि ट्रकमा आएको बिल तपाईँ हेर्न सक्नुहुन्छ सम्बन्धित निकायमा गएर, एकचोटि उहाँहरूसँग माग्नुहोस् अनि हेर्नुहोस् त्यसमा कति रेट लागेर आएको छ, त्यसमा क्यालकुलेट गर्नुहोस्। तेलमा 13% लाग्छ, चिनीमा 13% लाग्छ भ्याट। अब त्यो जति मूल्य छ त्यतिको 13% निकालेर जोड्नुहोस्, त्यो तिर्नुपर्छ लक्ष्य इन्टरप्राइजेसले है। अनि हो त्यति त्यो अमाउन्टलाई फेरि जोडेर त्यहाँबाट उहाँ लक्ष्य इन्टरप्राइजेसले तिरेपछि कालीमाटी जान्छ, कालीमाटीले तिर्नुपर्ने हुन्छ, त्यसलाई जोड्नुहोस् कति तह भयो, लक्ष्य इन्टरप्राइजेस कालीमाटी 2 तह भयो। अनि जान्छ खुद्रा व्यापारमा, अनि 3 तह भयो। यदि 3 तहको त कुरै नगरौँ, यदि उहाँबाट आउने बिलमा लेखेको जति प्राइस हुन्छ त्यो प्राइसमा दुईटा मात्र व्यक्तिले दुईटा मात्रले मात्र कर तिर्यो भने, सही ढङ्गले काम गर्यो भने उहाँहरूको जब तेलको प्राइस ट्याग लागेको हुन्छ, म तपाईँलाई देखाउन सक्छु, प्राइस ट्याग भन्दा पनि धेरै हुन्छ। कसरी भयो त? त्यसरी त काम गर्नै सकिँदैन। त्यसरी कसरी काम हुन्छ त? जब उहाँहरूले राखेको प्राइस ट्याग नै ट्यागमा 165 छ भने दुईजनाले कर तिर्यो, त्यहाँ पठाएको अमाउन्टमा जोडेर हेऱ्यो भने 300, त्यो 165मा भन्दा नि माथि हुन्छ रकम, कामै गर्न सकिँदैन। कसरी भइरहेको छ त काम? हामीले किन्दा पनि 165 लेखेर प्राइस ट्याग लेखेको तेललाई हामी 150 है होलसेल अनुसारले पैसा लिन्छ, काहीँ 155 लिन्छ, काहीँ 60 लिन्छ। त्यहाँ लेखेको प्राइस ट्याग अनुसारको प्राइस भनेको ठुल्ठुलो सुपर मार्केटहरूले चाहिँ त्यही ट्यागमा बेच्नुहुन्छ है। नभए हाम्रो बजारमा, हाम्रो गाउँमा, हाम्रो टोलमा पाइनेहरूले चाहिँ अलिक त्योभन्दा कममै बेच्नुहुन्छ। कसरी सम्भव भयो त? उहाँहरूले कर तिर्नुहुन्न, त्यही भएर सम्भव छैन। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। म त त्यति पढे लेखेको मान्छे होइन, मैले जे जति बुझेँ, जे जति देखेँ त्यही कुरा तपाईँहरू सामु राख्न खोजेको मात्र हो। म तपाईँलाई सबै कुरा छर्लङ्ग गरिदिएँ। अब सबै यसै गरी सधैँ चलिरहने हो भने त हामी सधैँ यस्तै नै रहन्छौँ, कहिले पनि देशको उन्नति समृद्धि हुँदैन। किन हुँदैन? जब देश विकास केले गर्ने हो? जनतासँग उठाएको ट्याक्स करले गर्ने हो भने त्यो ट्याक्स कर सम्बन्धित निकाय देशको विकास त कहाँबाट पैसा ल्याएर, जहिले विदेशी सहयोगमा हात फैलाएर मात्र देशको अर्थतन्त्र धान्ने, यो त गलत कुरा हो। हामीलाई कसैको सहयोग चाहिँदैन। यदि मैले भने जसरी सबैजनाले छर्लङ्ग प्रष्ट पारदर्शी हिसाबले काम गर्ने हो भने हामीलाई कुनै देशको अगाडि झुक्नुपर्ने छैन। हाम्रो कृषि प्रधान देश भनिन्छ नेपाल, कृषि प्रधान छ, हल्का थोरै रूपमा भइरहेको छ। बिस्तारै यसलाई अगाडि बढाउँ, हामी कृषि गरेर खाउँ। हो, हाम्रो यहाँ कृषि गर्न जो पढे लेखेका हुनुहुन्छ उहाँहरू विदेश जानुहोस्, कमाउनुहोस्, नाम कमाउनुहोस्, देशको नाम राख्नुहोस्, केही आपत्ति छैन। हामी जस्तो गरिबलाई वातावरण मिलाइदिनुहोस्, हामी यहीँ केही गर्न चाहन्छौँ।
आर्यन सर, हजुरको आशय बुझियो होइन, तपाईँले यो स्टोरी बताउँदै गर्दाखेरि अब मेन इस्युमा चाहिँ कन्फरेन्स भएको हिसाबले पत्रकारको प्रश्नको जिज्ञासाको जवाफ दिनु भने बेटर हुन्छ।
हस्, सोध्न सक्नुहुन्छ।
रवि लामिछानेप्रति पनि सम्मान छ, तपाईँप्रति पनि सम्मान छ, तर रवि लामिछानेले आफ्नो कार्यक्रममा तपाईँलाई पटक पटक सम्पर्क गर्न खोजेको भन्दा तपाईँको मोबाइल अफ हुनु, त्यो रिपोर्टै त्यसरी प्रसारण हुँदा तपाईँ सिधै डाइरेक्ट अफिसमै गएर सुल्झाउनु पर्थ्यो। तपाईँले अन्य मिडियामा चाहिँ इन्टरभ्यू दिएर तर्क,
त्यति बेला किन सक्नु भएन? अनि जब म गायब हुनुभन्दा म पनि गायब हुनु अनि उहाँले पनि मलाई फोन गर्नु, त्यसको पछाडि के हुन सक्छ त? त्योभन्दा अगाडि त मलाई उहाँले केही पनि भन्नु भएन, कहिले ट्राई गर्नु भएन। मेरो नम्बर उहाँहरूसँग नभएको होइन, हरेकसँग थियो। मैले गृह मन्त्रालयमा बुझाएको निवेदनमा धरी मैले सबै ठाउँमा मैले आफ्नो नम्बर छोडेको छु, तर खोइ त सम्बन्धित निकाय हरेक निकायमा मैले मेरो नम्बर छोडेको छु। उहाँले गर्नुभयो त भएन। किन गर्नु भएन?
तपाईँ अपहरणमा परेको खबर पनि आयो, खास के थियो, अपहरणकारी को थिए, तपाईँ कसरी छुट्नुभयो, यो अलिकति ट्विस्टको विषय आयो के, धेरैको जिज्ञासा चाहिँ यसमा पनि छ।
किन अगाडि देखाउन सक्नु भएन? म कसैलाई यहाँ आरोप लगाउन चाहन्न। मेरो किडन्यापिङको पछाडि कसको हात छ के छ यसमा जान चाहन्न। म किन जान चाहन्न कि मलाई मात्र चाहेको होइन न्याय।
अनि एक दुई
मैले न्याय मागेको छु त सबैको लागि। यो सब मैले खुलाउन खोजेको, पुष्टि गर्न खोजेको कुरालाई रोक्नका लागि भइरहेको थियो।
दिन अगाडि तपाईँ किडन्याप परेको भन्ने कुरा चाहिँ के हो त खास?
उहाँहरू पत्रकार हुँ म भन्दै आउनुभएको थियो। उहाँहरूले मेरो फोन खोज्नु भएको छ। मेरो फोनमा चाहिँ धेरै अडियोहरू थियो।
उहाँहरू भनेको को, अलिकति किटान गरेर भनिदिनु न, पत्रकार त धेरै।
म भागेको पनि होइन, म त्यसरी आएको पनि होइन, उहाँहरूले नै मलाई छोड्नु भएको हो। उहाँहरूको कुरा के थियो भने मसँग जति पनि सबुत प्रमाणहरू कागजहरू छ त्यो उहाँहरूलाई चाहिएको थियो। म उहाँहरूलाई त्यो कागजहरू आज तपाईँहरू समक्ष सबै देखाइसकेपछि उहाँहरू लिन चाहनुहुन्छ, आउन सक्नुहुन्छ, म दिएर जान चाहन्छु। मलाई पनि यो थ्रेटहरू चाहिएको छैन। काम गरेर खाने मान्छे, मसँग पैसा छैन, म कसैको थ्रेट सहेर नि बस्न सक्दिनँ, लुकेर भागेर पनि हिँड्न सक्दिनँ। बस्नेले यसरी बन्दुक मेरो पेटमा राखिराख्नु भएको थियो। मलाई भित्र तानेपछि उहाँ पनि आउनुभयो। मलाई त्यहीँ थिचेर कपडाले पुरा मुखसुख बाँधेर आँखा जाँगा बाँधेर बोलिस् कि गइस् भनेर घोप्टो पारेर लानुभयो। कता कताबाट कहाँ कहाँ लानुभयो थाहा छैन, तर मलाई गाडी हिँडेपछि कहीँ पनि रोक्नु भएन। उहाँहरूले मलाई जति बेला छोड्नुभयो त्यति बेला म चितवनमा थिएँ। मलाई थाहा पनि थिएन कि म चितवन आइपुगेको छु भनेर, किनकि उहाँहरूले मलाई गाडीको गाडी घुमाएको घुमाइ घुमाएको घुमाइराख्नु भयो। मसँग फोन थिएन। मैले त्यहाँ पनि धेरै व्यक्तिलाई फोन मागेँ, तर कहिले कसैले फोन दिनु भएन। कहिले के भन्नुभयो, कसलाई लाग्यो होला, कसैलाई के लाग्यो होला। म पनि एउटा भाइ काठमाडौँ आउन लागिरहेको रहेछ, त्यही भाइलाई
त्यो विश्वास नभएर त्यस्तै होला न।
त्यो भाइ गाडी चढेर हिँड्यो। मम्मीको फोन कलमा अब त्यस्तै 8 देखि 9 बजेसम्म भित्र होला, 9 त्यस्तैमा हो।
त्यो एकपल्ट नम्बर देखाइदिनुहोस् न आर्यनजी, त्यो मम्मीलाई
मसँग नम्बर
त्यो भाइको नम्बर
कुन कुन नम्बरबाट, मम्मीको फोनमा भएको नम्बर एकपल्ट देखाइदिनुहोस् न।
छैन, मम्मीको फोनमा छ। अब मम्मीको फोन पनि ब्ल्याक एन्ड व्हाइट फोन हो, त्यसमा धेरै नम्बर अट्दैन। धेरै फोन कल्सहरू गर्दा गइसकेको छ। तपाईँ टेलिकममा गएर झिक्न सक्नुहुन्छ। त्यति भित्रमा कतिवटा मैले दुईवटा कल गरेको छु।
त्यो फोनमा धेरै बस्दैन नि त।
त्यहाँपछि अर्को नम्बरबाट पनि कल गरेको छु। मम्मीलाई मैले धेरै बेर वेट गरेँ, मम्मी आउनु भएन। अनि फेरि मागेर अर्को व्यक्तिलाई मागेँ, उहाँले पनि दिनुभयो। त्यो भाइ पनि फेरि काठमाडौँ आउने भाइ रहेछ, अनि उसले पनि दियो। अनि मम्मीलाई मैले फोन गरेँ, मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि म आउँदैछु, त्यहीँ बसिराख भन्नुभयो।
उसको नम्बर टिपेर।
तपाईँ त्यो नम्बर निकालेर त्यो भाइहरूलाई सोध्न सक्नुहुन्छ।
तपाईँले अघि भन्नुभयो पत्रकारले अपहरण गरे तर पिस्तोल तेर्स्याए, पत्रकारसँग कलम हुन्छ कि पिस्तोल हुन्छ आर्यन सर? अलिकति यो त तपाईँले
भएको थियो, को कोले कहाँ कहाँ इन्टरभ्यू दिनुभएको थियो, मलाई कस्तो रूपमा देख्नुभएको थियो, म एक्लै थियो कि मसँग को को थियो, सबै तपाईँहरूलाई थाहा छ। तपाईँहरू आफै सोच्न सक्नुहुन्छ। तपाईँहरू पढे लेखेको मान्छे हुनुहुन्छ, सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ, देशको चौथो अङ्ग हुनुहुन्छ।
जस्तो
तपाईँलाई ओह्रालिसकेपछि चितवनको कुन ठाउँमा ओह्रालियो?
चितवनको त्यसलाई रामनगरभन्दा अलिक उतै थियो, पोखरा बस पार्क र रामनगरको बिचमा छ जङ्गल, त्यहाँ रहेछु म। मैले त्यहाँ हिँड्ने व्यक्तिहरूलाई त्यति बेलुका त्यति मान्छे नै हिँडेको थिएन, हाइवे हो, गाडी मात्रै।
कति बजेको समयमा छोडेको थियो?
बेलुका मलाई त्यहाँ छोड्ने बेलामा यस्तै 8 बजेको थियो होला। मैले त्यति बेला टाइम हेर्ने मसँग केही पनि थिएन। जब म पोखरा बस पार्क गएँ त्यहाँपछि मात्र मैले फोन गरेँ। त्यति बेला पनि मैले टाइम चाहिँ कसैलाई पनि मैले टाइम हेरेन, मसँग न फोन पनि थिएन, मसँग घडी त म
भयो त्यो भयो भन्नुभन्दा पनि तपाईँले प्रहरीको सहारा लिनुपर्ने हो नि त त्यो घटनाबाट त।
बहिनीहरूले दिएको छ त।
जब मैले पहिला नै मैले शान्ति सुरक्षा पाऊँ भनेर मैले पहिले शान्ति सुरक्षाको कागज लिएर आइसकेको छु।
त्यही त, उसले त्यही त।
त्यो घटनाको दृष्टान्त र अहिलेको घटनाको दृष्टान्त फरक छ नि त। तपाईँको जस्तो बालाजु प्रहरी, सोरमुन्डे प्रहरी कार्यालयले जिम्मेवार होला, यहाँ अरू पनि कार्यालय छन्, तपाईँले सहारा त लिनका लागि प्रहरी कार्यालय जानु पर्थ्यो नि त।
बहिनीहरूले दिएको छ भन्दै दिइसकेछ।
अहिले
तपाईँ चितवनमा हुँदा चितवन प्रहरी कार्यालयमै बरु त्यसरी तपाईँले उजुरी दिनुभयो भए के त्यहाँबाट पक्राउ गर्न सक्थ्यो?
उहाँहरू यस्तो तपाईँको प्रश्न जायज छ, सोध्न सक्नुहुन्छ। मसँग उहाँहरूको पेपर छ। उहाँहरूले भोलि मलाई केही गर्यो भने, मैले पुलिसमा गएर केही गर्यो भने के तपाईँहरू मेरो जिम्मा बस्नुहुन्छ?
त्यसो भए मिडियामा तपाईँले यसरी खुलेआम बताइरहँदाखेरि उहाँले के तपाईँलाई थ्रेट दिनु भएन होला त? मिडियामा चाहिँ उहाँले
दिनुभएको छ। मैले भन्दाखेरि उहाँहरूले दिनुभएको छ। न
कम्पनीको कालोबजारीको भ्याट बिल यो कर छलेको त्यो तपाईँसँग प्रमाण छ?
कम्पनीको भन्नुभयो, रवि लामिछाने सरले पनि उहाँको प्रोग्राममा पनि भन्नुभएको रहेछ धेरै कम्पनीको भनेर। तर मसँग कुनै पनि कम्पनी छैन, किनकि म भनेको सिर्फ एउटा कम्पनीमा काम गर्ने मान्छे हो, शिवशक्ति। मसँग भएको पेपर सबै मैले लगेर कहाँ कहाँ बुझाएँ उहाँहरूको हो, कुनै पनि दोस्रो कम्पनीको या कुनै तेस्रो कम्पनीको होइन।
जब तपाईँलाई अपहरण गरेर छोडियो है, केही तपाईँलाई टाइम राख्यो होला नि त, यति समयसम्म चाहिँ तपाईँले कागज दे अनि म तँलाई छोडिदिन्छु अथवा यति समयसम्म तैँले केही हामीलाई प्रुफ दिनस् भने तँलाई फेरि यस्तो गर्न सक्छु भन्ने केही होला नि त, के कारण छोडियो तपाईँलाई?
कालोपट्टि बाँधेको भन्दैछ यसले फेरि बाइक नम्बर राखेन
उहाँहरूले मलाई सोध्नुभयो पहिला त चाहिएको पनि छैन, म यो मुद्दा मामला बोकेर हिँड्न पनि चाहन्न। म सिर्फ सरकारसम्म यो देखाउन चाहन्छु कि मैले तिरेको कर तपाईँसम्म आइपुगेको छैन, बिचमा धनाढ्य व्यक्तिहरूले खाइरहेका छन्, त्यो म पुष्टि गर्न सक्छु। यही कुरालाई लिएर मैले धेरै अगाडिदेखि धेरै सम्बन्धित निकायहरूमा कुरा राखेको थिएँ, कहीँबाट सुनवाई भएन र आज म यहाँ आइपुगेको छु।
आर्यनजी, एउटा प्रश्न सोध्छु म तपाईँलाई। तपाईँको फोन उनीहरूले जफत गरेको थियो होइन, हराएको छ तपाईँको फोन होइन?
हजुर
तपाईँले 8 बजे बिहान, हिजो 8 बजे बिहान मेरो एकजना भाइ पिएनपीको सन्दीप खत्रीलाई तपाईँले फोन गर्नुभएको छ, कहाँबाट नम्बर पाउनुभयो?
हजुर, कसको?
नम्बर कहाँबाट पाउनुभयो सन्दीप खत्री?
सञ्जीव खत्री।
तपाईँले त्यति बेला हामीले तपाईँलाई नम्बर प्रोभाइड गर्दाखेरि तपाईँले त्यो नम्बर कहीँ पनि लेख्नु भएको छैन।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, मलाई जति पनि नम्बर दिनुभएको छ तपाईँहरूले, मैले आफ्नो बहिनी।
हजुर।